नेपाललाई आणविक ऊर्जा केन्द्र बनाउन चीनले सहयोग गर्ने देखियो संकेत। नेपाल लगायत विश्वका कैयौं देशलाई आणविक तालिम दिँदै चीन, जसका लागि 12 वटा आणविक ऊर्जा केन्द्रलाई गर्यो खुल्ला। भारत र अमेरिकामा मचियो हंगामा। प्रधानमन्त्री केपी शर्मा ओली भोलि अमेरिका भ्रमणमा जाँदै। यस्ता छन् अमेरिका भ्रमणका क्रममा ओलीका प्रमुख एजेन्डा। पेजर विस्फोट भएको भोलिपल्टै लेबनानमा सुरक्षाकर्मीले बोकेको वाकीटोकी पनि भयो विस्फोट। हजारौं हिजबुल्लाह लडाकु गम्भीर घाइते, दर्जनौं व्यक्तिको भयो निधन। नेपालले चीनको तीव्र विकासबाट पाठ सिक्नुपर्ने एक कार्यक्रमका वक्ताहरूको भनाई। चीनको बाटोमा हिँडे मात्र नेपालको विकास हुने निकाले निष्कर्ष। जम्मू काश्मीर राज्यमा विधानसभाको निर्वाचन सम्पन्न, 65% मत खसेको भारतको दावी। र जापानमा आगामी हप्ता नयाँ प्रधानमन्त्री चुनिँदै जनताको काम गर्न नसकेको भन्दै वर्तमान प्रधानमन्त्रीले पदबाट राजीनामा दिँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाललाई आणविक हतियार बनाउन चीनले सहयोग गर्ने संकेत पाइएको छ। नेपालमा अमेरिकी तथा भारतीय प्रभाव बढिरहेका बेला चीनले निकै ठूलो घोषणा गरेको छ, जसमा चीनमा भएका कैयौं आणविक परीक्षण केन्द्रमध्ये 12वटा परीक्षण केन्द्रलाई खुल्ला गरेको छ, जहाँ नेपाल लगायत चीनसँग मन मिल्ने विश्वका कैयौं देशहरूका वैज्ञानिकहरूलाई चीनले निशुल्क आणविक तालिम दिने घोषणा गरेको छ। यसले विश्वमा एक प्रकारको तरङ्ग नै पैदा गरेको छ। नेपालका छिमेकी देश भारत, पाकिस्तान र चीन आणविक शक्ति सम्पन्न देश हुन् भने बङ्गलादेश पनि आणविक हतियार निर्माणको दिशामा अघि बढिरहेको बताइन्छ। यस्तो अवस्थामा नेपालले मात्र शान्तिको कुरा गरेर जोगिने ठाउँ छैन। आफ्नो सुरक्षाको लागि आणविक हतियार बनाउनु पर्ने आजको आवश्यकता भइसकेको छ। भोलि कुनै दिन राष्ट्रवादी नेताहरू पनि सत्तामा आउन सक्दछन्। निकट भविष्यमै बालेन शाह जस्ता नेताहरू पनि सत्तामा पुग्ने सम्भावना प्रबल बन्दै गएको छ। यसै पनि नेपालका कैयौं क्षेत्रमा लाखौं टन युरेनियम भेटिएका छन्। यही कुरालाई मध्यनजर गर्दै चीनले विश्वव्यापी सहयोग बढाउन अन्तर्राष्ट्रिय वैज्ञानिक र संस्थाका लागि 12वटा आणविक अनुसन्धान केन्द्र र परीक्षण मञ्च खोल्ने भएको हो। यसमा चाइना एडभान्स रिसर्च रिएक्टर, नयाँ पुस्ताको टोकामाक यन्त्र वानलिउ 3 र बेसन भूमिगत अनुसन्धान प्रयोगशाला समावेश रहेको चिनिया आणविक ऊर्जा प्राधिकरणका उपाध्यक्ष लिउ जिङले जानकारी दिएका छन्। चाइना नेसनल न्युक्लियर कर्पोरेसनका अध्यक्ष यु जियानफेङले एक कार्यक्रममा कम्पनीले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA सँगको सहकार्यलाई अझ प्रगाढ बनाउने र अन्तर्राष्ट्रिय सहयोग विस्तार गर्ने लक्ष्य राखेको बताएका छन्। उनले चीनले आणविक अनुसन्धान केन्द्र खोल्दा विश्वमा आणविक प्रविधिको विकासमा योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। IAEA का उपमहानिर्देशक मिखाइल चुडाकोभले आणविक ऊर्जा विकासमा चीनको उल्लेखनीय उपलब्धिको प्रशंसा गरेका छन्। चीनको आणविक अनुसन्धान र विकास केन्द्रहरू थप खोल्ने निर्णयको स्वागत गर्दै चुडाकोभले यो कदमले सदस्य राष्ट्रहरूलाई सहयोग गर्ने एजेन्सीको प्राविधिक क्षमतालाई अझ बलियो बनाउने। संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनका लागि चीनका स्थायी प्रतिनिधि ली सोङले भियानामा आयोजित स्वागत समारोहमा चीन र IAEAले विगत 40 वर्षदेखि आणविक ऊर्जाको विकासलाई संयुक्त रूपमा प्रवर्धन गर्दै व्यवहारिक सहयोग विस्तार गरेको बताएका छन्। चीनले अन्तर्राष्ट्रिय सुरक्षामा उदयमान चुनौतीहरूलाई सम्बोधन गर्न, विश्वव्यापी अप्रसार प्रणालीको रक्षा गर्न र ग्लोबल साउथको फाइदाका लागि आणविक ऊर्जा र प्रविधिको प्रयोगलाई प्रवर्धन गर्न र यसका सदस्य राष्ट्रसङ्घको सहकार्यलाई निरन्तरता दिने उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेको संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भइरहेको संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही असोज 4 गते त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। उनले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको यो वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अधिकतम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरो एलडीसीको अध्यक्षका रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। साथै उनले समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्चस्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्चस्तरीय बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा प्रमुख सम्बोधन गर्नुको साथै असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषयक कार्यक्रमलाई पनि सम्बोधन गर्ने तालिका रहेको छ। लेबनानमा घातक विस्फोटक हमलाले दोस्रो दिन पनि निरन्तरता पाएको छ। पहिलो दिन पेजर पड्किएर 18 जनाले ज्यान गुमाउँदा 3000 बढी घाइते भएका थिए, जबकि दोस्रो दिन वाकीटकी पनि विस्फोट भएका छन्। वाकीटकी विस्फोट हुँदा कम्तीमा 300 जना घाइते भएका छन् भने 9 जनाको मृत्यु भएको त्यहाँका स्वास्थ्य मन्त्रीले जानकारी दिएका छन्। यो आक्रमण पनि इजरायलको खुफिया एजेन्सी मोसादले गरेको दावी हिजबुल्लाहले गरेको छ। घटनाले कति क्षति पुर्यायो भन्ने विषयमा थप विवरणहरू आउने क्रम रहेको बताइएको छ। पेजर पड्किएर अस्तव्यस्त बनेको लेबनान पुनः कैयौँ सङ्कटमा धकेलिएपछि अहिले युएन सेक्रेटरी काउन्सिलले छलफल गरिरहेको छ। पछिल्लो समय सुरक्षित मानिएका पेजर र वाकीटकी नै पड्किएर अहिले अरब लगायत सिङ्गो विश्व आश्चर्यमा परेको छ भने अरब मुलुकहरू इजरायलबाट थप आक्रमणको त्रासमा परेका छन्। दक्षिण कोरिया र जापानमा अमेरिकाले आफ्ना आर्मीहरू पठाएर गतिविधि गरिरहेका बेला उत्तर कोरियाले बुधबार बिहानै छोटो दूरीका ब्यालिस्टिक मिसाइलहरू परीक्षण गरेको सोलको सेनाले बताएको छ। एक सातामा प्योङयाङको यो दोस्रो हतियार परीक्षण हो। नेता किम जोङ उनको शासनले यस वर्ष दर्जनौं प्रक्षेपण गरेको छ। विशेषज्ञहरूले यो परीक्षणको हिस्सा उत्तर कोरियाद्वारा युक्रेनमा प्रयोग गर्नको लागि सहयोगी रुसलाई हतियारको कथित अवैध आपूर्तिसँग जोडिएको हुन सक्ने बताएका छन्। प्योङयाङले रुससँग प्रतिबन्ध लगाउने हतियारको व्यापारलाई अस्वीकार गरेको छ, तर लामो समयदेखि रोकिएको कूटनीतिका कारण उसले यस वर्ष दक्षिण कोरियालाई प्रमुख शत्रु घोषणा गरेको छ र हालै आणविक सक्षम हतियारलाई रुसमा पठाएको बताइएको छ। उत्तर कोरियाले हालै किमको शासनको प्रमुख समर्थक आफ्ना विदेश मन्त्रीलाई एक वर्षभन्दा कम समयमा दोस्रो भ्रमणका लागि मस्को पठाएपछि यो प्रक्षेपण भएको हो। उत्तर कोरियाले अक्टोबरमा संसदीय बैठकको तयारी पनि गरिरहेको छ। बैठकमा दुवै कोरियाबीच शत्रुतापूर्ण सम्बन्धलाई आफ्नो संविधानमा समावेश गरी दक्षिण कोरियासँगको तनावलाई बढाउने उपायलाई अनुमोदन गर्ने अपेक्षा गरिएको छ। प्योङयाङले स्थानीय समयअनुसार बिहान करिब 6:50 उत्तर पूर्वमा प्रक्षेपण गरेको छोटो दूरीका धेरै ब्यालिस्टिक मिसाइलहरू पत्ता लगाएको र तिनीहरूको विश्लेषण भइरहेको सियोलको जोइन्ट चिफ अफ स्टाफ जीसीएसले बताएको छ। जीसीएसले भनेको छ, अतिरिक्त प्रक्षेपणको तयारीमा हाम्रो सेनाले सहयोगीहरू टोकियो र वासिङटनसँग जानकारी साझा गर्दै निगरानी र सतर्कतालाई बलियो बनाएको छ। टोकियोले पनि प्रक्षेपणको पुष्टि गरेको छ। जापानको तटरक्षकले एउटा मिसाइल पहिले नै खसेको बताएको छ। जहाजहरू कृपया अगाडि आउँदै गरेको सूचनालाई ध्यान दिनुहोस् र यदि तपाईँले खसेको वस्तुहरू देख्नुभयो भने कृपया नजिक नजानुहोस्, बरु यसको सूचना तटरक्षकलाई दिनुहोस्, तटरक्षकले विज्ञप्तिमा भनेको छ। जापानका रक्षा मन्त्री मिनोरु किहाराले पछि मिसाइलहरू उत्तर कोरियाको अन्तर्देशीय क्षेत्रको पूर्वी तट वरपर खसेको देखिएको छ भन्दै त्यसैले जापानको आर्थिक क्षेत्र बाहिर छ भनेका छन्। उनले कुनै क्षति नभएको पनि जानकारी दिएका छन्। दक्षिण कोरियाले विज्ञप्तिमा भनेको छ, उत्तर कोरियाको मिसाइल प्रक्षेपण कोरिया प्रायद्वीपमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा खतरामा पार्ने उक्साहट हो र हामी यसको कडा निन्दा गर्दछौँ। नेपालले छिमेकी देश चीनको तीव्र विकासबाट पाठ सिक्नुपर्नेमा जोड दिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गरेको 5 वर्ष पूरा भएको अवसरमा यहाँ आयोजित कार्यक्रममा राजनीतिक दलका नेताहरूले हिमालय पारीको असजिलो भूगोलमा पनि चीनले गरेको तीव्र विकासबाट नेपालले पाठ सिक्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सडक र रेलमार्ग विकास गरी चिनिया पर्यटक नेपाल भित्र्याउनु पर्नेमा जोड दिएका छन्। नेपाल र चीनबीच व्यापार एवं आवत जावतका लागि खुलेका 14 नाकाबाट तिब्बत क्षेत्रमा आवश्यक उत्पादन पठाउने व्यवस्था गर्नुपर्ने उनको भनाइरहेको थियो।
नेपालले चीन र भारत दुवै देशबाट फाइदा लिनुपर्ने उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद शङ्कर भण्डारीले चीनले विकास निर्माणका क्षेत्रमा गरेको बहुआयामिकताबाट नेपालले पाठ सिकेर अघि बढ्नुपर्ने बताएका छन्। संस्कार र संस्कृतिबाट टाढा नगई चीनले जस्तै विकास निर्माण नेपालले गर्न सक्दछ भनी देखाउने दिन आएको उनको भनाइरहेको छ। पूर्व मन्त्री एवं नेकपा एमालेका नेता आनन्द पोखरेलले नेपाल चीनबीच भएका सम्झौता कार्यान्वयन गरिनुपर्नेमा जोड दिएका छन्। नेपालले चीनसँग लिएको ऋण तिर्न नसक्ने भएपछि अनुदानमा बदल्न अनुरोध गर्न ढिलाइ गर्न नहुने उनको भनाइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं सांसद ध्रुवबहादुर प्रधानले चीनको विकासको गति हेरेर नेपाल अघि बढ्नुपर्नेमा जोड दिएका छन्। नेपालसँग भएका सम्झौता कार्यान्वयन गर्न चिनिया सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। विकास निर्माणमा चीनले गरिरहेको सहयोग आगामी दिनमा पनि निरन्तर रहने प्रतिबद्धता व्यक्त गरेका छन्। आयोजक समितिका अध्यक्ष शोभित उप्रेतीले चीन विकास निर्माणमा अघि बढेकाले नेपालले त्यसबाट फाइदा लिनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा डाक्टर विक्रम तिमिल्सिनाले बीआरआईबारे कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यपत्रमाथि पत्रकार ठाकुर बेलबसेले टिप्पणी गरेका थिए। भारतले 6 दशक पुरानो सिन्धु जल सन्धिमा संशोधनका लागि पाकिस्तानलाई औपचारिक रूपमा सूचना दिएको छ। किशनगंगा र रतले जलविद्युत परियोजनाहरूसँग सम्बन्धित लामो समयदेखिको विवादले भारतलाई सन्धिमा संशोधनको माग गर्न प्रेरित गरेको छ। सन्धि अनुसार सिन्धु, झेलम र चिनाबको पानी पाकिस्तानलाई दिएको थियो भने पूर्वी नदीहरू रावी, ब्यास र सतलजमाथि भारतको अधिकार रहेको थियो। भारतलाई नदी प्रवाहमा आधारित परियोजनाहरूबाट विद्युत उत्पादन गर्ने अधिकार रहेको छ। यद्यपि पाकिस्तानले बारम्बार यी परियोजनाहरूमा आपत्ति जनाउँदा भारतमा जलप्रवाह प्रभावित भएको छ। स्रोतका अनुसार भारतले सन् 2024 अगस्त 30 मा सिन्धु जलसन्धी IWT अन्तर्गत उक्त सन्धिको समीक्षा र सम्बोधनको माग गर्दै पाकिस्तानलाई औपचारिक सूचना पठाएको छ। सन्धि अनुसार यसका प्रावधानलाई समय समयमा दुवै सरकारबीच उक्त उद्देश्यका लागि सम्पन्न विधिवत अनुमोदन गरिएको सन्धि मार्फत संशोधन गर्न सकिनेछ। भारतले पाकिस्तानलाई सन्धि अन्तर्गतका प्रावधान अन्तर्गत सन्धिको समीक्षा गर्नको लागि सरकारदेखि सरकारसम्मको वार्ता सुरु गर्न आह्वान गरेको छ। जम्मू काश्मीरमा बुधबार भएको विधानसभा चुनावको पहिलो चरणमा 59.19% मतदान भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार किश्तवाडमा सबैभन्दा बढी 77.33%, डोडामा 69.30%, रामबनमा 67.71%, कुलगाममा 59.62%, सोपियानमा 53.64% र अनन्तनागमा 54.17% मतदान भएको छ। यस्तै पुलवामा जिल्लामा सबैभन्दा कम 43.87% मतदान भएको छ। जम्मू काश्मीरको 24वटा विधानसभा सिटमा पहिलो चरणमा मतदान भएको हो। यसमा काश्मीर क्षेत्रका 16 सिट र जम्मू क्षेत्रका 8 सिट समावेश रहेका छन्। जम्मू काश्मीरमा दोस्रो र तेस्रो चरणको मतदान क्रमशः सेप्टेम्बर 25 र अक्टोबर 1 मा हुनेछ। अक्टोबर 8 मा मतगणना हुनेछ। जम्मू काश्मीरमा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूबीच रोचक प्रतिस्पर्धा भइरहेको छ। राष्ट्रिय काङ्ग्रेस र काङ्ग्रेसले गठबन्धन गरे पनि केही सिटमा मैत्रीपूर्ण प्रतिस्पर्धा भएको छ। संविधानको धारा 370 खारेज भएपछि जम्मू काश्मीरमा भएको यो पहिलो निर्वाचन हो। नेताहरूले आफ्नो पार्टीका उम्मेद्वारको प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। जापानमा आगामी हप्ताको नेतृत्व प्रतिस्पर्धापछि अक्टोबर 1 मा संसदद्वारा औपचारिक रूपमा नयाँ प्रधानमन्त्री चयन गर्ने सत्तारूढ पार्टीका एक अधिकारीले बुधबार बताएका छन्। सेप्टेम्बर 27 को आन्तरिक मतदानमा लिबरल डेमोक्रेटिक पार्टी LDP का प्रमुख फुमियो किशिदाको उत्तराधिकारीको रूपमा 9 उम्मेद्वारहरूमध्ये 3 जना अगाडि सरेका छन्। प्रतिस्पर्धीमध्ये कन्जर्भेटिभ आर्थिक सुरक्षा मन्त्री साने ताकाइची, LDP का पूर्व महासचिव सुगेरु इशिबा र पूर्व प्रधानमन्त्री जुनिचिरो कोइजुमीका छोरा सिन्जिरो कोइजुमी रहेका छन्। कन्जर्भेटिभ LDPले दशकौंदेखि संसदमा बहुमतसहित शासन गर्दै आएको छ। संसदीय मामिलामा LDP सांसद याजुकाजु हमादाले विपक्षी समकक्षीलाई नयाँ प्रधानमन्त्री चयन गर्न पार्टीले अक्टोबर 1 मा संसद सत्र बोलाउने योजना बनाएको बताएका छन्। विपक्षी पार्टीको स्वीकारोक्तिपछि सरकारले सोमबार औपचारिक रूपमा मिति घोषणा गर्ने जापानी सञ्चार माध्यमले जनाएका छन्। सन् 2021 को अक्टोबरदेखि सत्तासीन किसिदाको मूल्य वृद्धि लगायतका काण्डपछि भएका समीक्षामा आफ्नो सरकारका लागि अनुमोदन मूल्याङ्कनमा आएको परिणामपछि किसिदाले गत महिना आफूले पदमुक्त हुने घोषणा गरेका थिए। चुनावमा एलडिपीका सांसदहरूले मतदान गरेपछि मतहरू पार्टी सदस्य र समर्थकको प्राथमिकताको आधारमा निर्धारण गरिनेछ। जापानी सञ्चार माध्यमले गरेको सर्वेक्षणमा ताइकाची, इसिबा र कोइजुमीलाई अगाडि राखेका छन्। कोइजुमीले चुनाव जितेमा जापानको सबैभन्दा कान्छी प्रधानमन्त्री बन्नेछिन् भने एलडिपीको कन्जर्भेटिभ मुखर राष्ट्रवादी तकाइची देशको पहिलो महिला नेता बन्नेछिन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।